ओके गाइज, अब तपाई हामी युट्युब सब्स्क्राइब बटन बनाउँदैछौँ है। त्यसको लागि सबैभन्दा पहिला काइनमास्टर ओपन गर्नुहोस्, त्यसपछि यो प्लसमा ट्याप गर्नुहोस्, त्यसपछि एस्पेक्ट रेसियो 16:9 ल्यान्डस्केप छान्नुहोस् है। ओके, अब त्यसपछि यहाँ माथि मिडिया भन्ने छ, मिडियामा ट्याप गर्नुहोस्, त्यसपछि ब्याकग्राउन्डमा ट्याप गर्नुहोस्। अब एउटा जुनसुकै ब्याकग्राउन्ड छान्नुहोस् यहाँ, ल मैले पहेँलो छाने है। अब यो जुन ब्याकग्राउन्ड छ यसको जुन दूरी छ, ड्युरेसन छ, ड्युरेसन 4.5 को छ, एराउन्ड हामीले 6 को बनाऊँ है, जतिको बनाउन सकिन्छ है, एकर्डिङ टु your choice है। यहाँ जुन एउटा ड्युरेसन छ एकर्डिङ टु चोइस। त्यसपछि यो जुन ब्याकग्राउन्ड छ, background must be always green है। त्यसको लागि माथि कलर अप्सनमा ट्याप गर्नुहोस्, त्यसपछि टक्कसँगले यसमै ग्रिन बनाइदिनुहोस्, सट्टसँगले है, सट्ट ग्रिन बनाइदिनुहोस् है। अनि त्यसपछि अब फेरि यहाँ माथि लेयरमा ट्याप गर्नुहोस्, लेयरमा ट्याप गरेपछि माथि मिडियामा, त्यसपछि ब्याकग्राउन्डमा, अनि यहाँ रातो ब्याकग्राउन्ड छान्नुहोस्। अब चाहिँ red one, okay, red one. अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ मुनि यहाँ यो सोलिड कलर भन्ने छ, ट्याप गर्नुहोस् अनि त्यसपछि सट्ट तानिदिनुहोस् हैन, यसरी तन्काइदिनुहोस्। त्यसपछि यो जुन माथि सेलेक्ट भएको एउटा जुन रेड कलर छ, यो ब्याकग्राउन्ड छ, यसलाई क्रपिङ गर्नुपर्ने हुन्छ। क्रपिङ गर्नको लागि यहाँ तल यो क्रपिङमा ट्याप गर्नुहोस्। क्रपिङमा ट्याप गरेपछि यो मास्क भन्ने छ, यो मास्क भन्नेलाई चाहिँ अन गरिदिनुहोस्। त्यसपछि यहाँ सेप भन्ने छ, सेपमा ट्याप गर्नुहोस्। विभिन्न खालको सेपहरू पाउनुहुन्छ, तपाईँले सर्कल छान्नुहोस् हैन, सर्कल। त्यसपछि यसलाई गोलो बनाइदिनुहोस् टक्क हैन, त्यसपछि ओके गरिदिनुहोस् हैन। अनि त्यसपछि यसलाई ट्याप गर्नुहोस्, यसको साइज है, यसरी चाहिँ ओके गर्नुहोस्। त्यसपछि फेरि यहाँ लेयरमा ट्याप गर्नुहोस्, फेरि माथि मिडिया, त्यसपछि ब्याकग्राउन्ड, त्यसपछि अब हामीले छान्नुपर्ने अब सेतो है, व्हाइट वान, ओके। अब यहाँ छ, फेरि यहाँ तल छ, यो यहाँ तल यो सेतोमा व्हाइटमा ट्याप गर्नुहोस्, ट्याप अन व्हाइट है। त्यसपछि स्वाट्टै तानिदिनुहोस्, तन्काइदिनुहोस्। अब यो जुन एउटा हामीले ल्याएको ब्याकग्राउन्ड छ, यसलाई फेरि काट्नुपर्छ हामीले हैन, क्रप गर्नुपर्ने हुन्छ। त्यही पनि क्रपिङ भन्ने छ, क्रपिङमा ट्याप गर्नुहोस् है। त्यसपछि मास्कलाई ओपन गर्नुहोस्, त्यसपछि सेप्समा जानुहोस्, अनि त्यसपछि यो रेक्टेङ्गल, बिचको रेक्टेङ्गललाई छान्नुहोस् है। अनि त्यसपछि यसलाई रिसाइज गर्नुहोस् है, रिसाइज जत्रो साइजको चाहिन्छ ठ्याक्कैसँगले आफूले मिलाएर रिसाइज है। त्यसपछि ओके गरिदिनुहोस् है, यो भयो। अनि त्यसपछि अब फेरि लेयरमा ट्याप गर्नुहोस्, मिडिया, ब्याकग्राउन्ड, त्यसपछि फेरि रेड वान है, रातो ब्याकग्राउन्ड छान्नुहोस् है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सोलिड कलर भन्ने छ यहाँनिर है, यसमा ट्याप गर्नुहोस् अनि सट्ट तानिदिनुहोस् है। अनि माथि सेलेक्सन भएको छ, फेरि यसलाई हामी तपाईँले काट्नुपर्ने हुन्छ, क्रप गर्नुपर्ने हुन्छ। त्यसको लागि क्रपिङमा ट्याप गर्नुहोस्, त्यसपछि मास्कलाई अन गरिदिनुहोस्, त्यसपछि सेप भन्ने छ, सेपमा ट्याप गर्नुहोस्। विभिन्न खालको सेपहरू छ, तपाईँले यहाँ एउटा ट्रायङ्गल छान्नुहोस्, त्रिभुज छान्नुहोस् है। त्यसपछि यसलाई तपाईँले आफ्नो तरिकाले यसलाई रिसाइज गरिदिनुहोस् है, अनि ओके गरिदिनुहोस्। अब के गर्नुहोस् भन्दाखेरि अब यहाँ साइजहरू मिलाउनुहोस् है। यहाँनिर साइजहरू मिलाउँदाखेरि के गर्नु पर्यो भन्दाखेरि अब सेतो है, यो सेतो जुन छ व्हाइट, तल तपाईँले हेर्न सक्नुहुन्छ, यो व्हाइटमा ट्याप गर्नुहोस् है। त्यसपछि यसको साइज रिसाइज गर्नुहोस्, ठुलो सानो बनाउनुहोस्, जत्रो मिल्छ मिल्ने तरिकाको ठ्याक्कै सुइटेबल हुने खालको चाहिँ रिसाइज गर्नुहोस् हैन। त्यसपछि ओके गरिदिनुहोस्। अब त्यसपछि अर्को छ यहाँ सोलिड कलर रेड वान, यो तपाईँको सोलिड कलर रेडमा ट्याप गर्नुहोस्, त्यसपछि सोलिड कलर रेड हैन, त्यसपछि यसलाई रिसाइज गर्नुहोस् फेरि यसरी, अनि त्यसपछि यसलाई घुमाइदिनुहोस् हैन, यसलाई टक्कसँगले रोटेट गरिदिनुहोस् हैन, रिसाइज गर्नुहोस्, रिसाइज गरिदिनुहोस्, ओके यसरी है। अब यति भइसकिसकेपछि अब यसलाई हामीले सेभ गर्नुपर्ने हुन्छ हैन, सेभ गर्नुपर्ने हुन्छ। त्यसको लागि ब्याक गर्नुहोस्, फेरि ब्याक गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हैन, यो जुन ग्रिन कलर यहाँ छ यसमा ट्याप गर्नुहोस्, हामीले अघि क्रिएट गरेको यहाँ छ। अब सेयर अप्सन छ, सेयर अप्सनमा ट्याप गर्नुहोस्, त्यसपछि एक्सपोर्ट भन्ने छ, एक्सपोर्टमा ट्याप गरिदिनुहोस्, यो सेभ हुन्छ।
ओके, सेभ भएको छ। अब चाहिँ हामीले जुन अघि सेभ गरेर राखेको एउटा लोगो थियो त्यो लोगोलाई हामीले यहाँ ल्याउँछौँ है। त्यसको लागि लेयरमा ट्याप गर्नुहोस्, त्यसपछि मिडियामा ट्याप गर्नुहोस्, अनि त्यसपछि एक्सपोर्टमा ट्याप गर्नुहोस्, एक्सपोर्ट है। त्यसपछि यहाँ ट्याप गर्नुहोस्। यो अघि हामीले सेभ गरेको एउटा लोगो थियो हैन। अब यो लोगो छ जुन, यो लोगोलाई चट्टसँगले क्रप गर्नुहोस् हैन। यो क्रप गर्नुपर्ने हुन्छ। यहाँ क्रपमा जानुहोस् है, त्यसपछि सर्ट यसरी गर्नुहोस्, यसरी हैन, यसरी क्रप गर्नुहोस्, यसरी क्रप गर्नुहोस्, त्यसपछि ओके गर्नुहोस्। अब फेरि यो जुन छ यो यहाँ फेरि यसको लागि चाहिँ यहाँ क्रोमा की अन गर्नुपर्ने हुन्छ। क्रोमा की अन गर्नुहोस् हैन, इनेबल गरिदिनुहोस् क्रोमा की हैन। यति भएपछि यो भयो टक्कसँगले हैन। ओके, अब के गर्ने भन्दाखेरि अब फेरि अर्को लेयर ल्याउने यहाँनिर हैन। अब लेयरको लागि यहाँ लेयरमा ट्याप गर्नुहोस्, त्यसपछि मिडियामा ट्याप गर्नुहोस्, अनि त्यसपछि ब्याकग्राउन्डमा ट्याप गर्नुहोस्, अनि व्हाइट वान सेतो छान्नुहोस् यहाँनिर है, सेतो। अनि त्यसपछि अब यो जुन एउटा यो हामीले अहिले ल्याएको लेयर छ हैन, अहिले ल्याएको ब्याकग्राउन्ड छ, यहाँ तल सेतोमा ट्याप गर्नुहोस् अनि सर्ट तानिदिनुहोस् है। अनि यति तानिसकेपछि यो जुन छ यसलाई क्रप गर्नुपर्ने हुन्छ। यहाँ यसरी स्क्रोल गर्नुहोस्, यहाँ हैन अप्सनहरू छान्नुहोस्, क्रपमा ट्याप गर्नुहोस्, त्यसपछि यसरी सर्टसँगले क्रप गर्नुहोस् है, ओके गर्नुहोस् हैन। त्यसपछि फेरि ट्याप गर्नुहोस् अनि यसलाई रिसाइज गर्नुहोस् टक्कसँगले है, ओके गर्नुहोस्। अनि त्यसपछि अब फेरि लेयरमा ट्याप गर्नुहोस्, त्यसपछि मिडियामा ट्याप गर्नुहोस्, ब्याकग्राउन्डमा ट्याप गर्नुहोस्, अनि फेरि व्हाइट वान छान्नुहोस् है, व्हाइट वान छान्नुहोस् है। अब यो जुन छ यसको यो क्रप गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ फेरि क्रपिङमा जानुपर्ने हुन्छ। क्रपिङमा ट्याप गर्नुहोस्, त्यसपछि मास्कलाई स्विच अन गर्नुहोस्, त्यसपछि सेपमा जानुहोस्, अनि फेरि सर्कल छान्नुहोस्, ट्याक्कैसँगले सर्कल है। अनि यसलाई रिसाइज गर्नुहोस् टक्क गोलो है, त्यसपछि ओके गर्नुहोस् है। यो एउटा सर्कल, यो साइज बराबरको हुनुपर्छ योसँग हैन, साइज बराबरको हुनुपर्छ। ओके, यो साइज टक्कसँगले यहाँनिर यसरी हैन, यसलाई यतातिर यो ठ्याक्कै मिलाउन जसरी मिल्छ त्यसरी मिलाउनु पर्छ, यसरी गर्नुपर्छ हैन। त्यसपछि ओके गर्नुहोस्। अनि त्यसपछि यो जुन छ यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ यो सेतो जुन छ यो छोटो छ, यो छोटोलाई ट्याप गर्नुहोस् अनि त्यसपछि सर्ट तन्काइदिनुहोस्। अनि अब त्यसपछि के गर्नुपर्छ भन्दाखेरि अब एउटा हामीलाई बेल चाहिन्छ है, यहाँ एउटा घन्टी चाहिन्छ, घन्टी ल्याउनु पर्ने हुन्छ। त्यसको लागि लेयरमा ट्याप गर्नुहोस् है, लेयरमा ट्याप गर्नुहोस्, त्यसपछि टेक्स्टमा ट्याप गर्नुहोस्, त्यसपछि यहाँ तपाईँको स्माइली, यहाँ तपाईँको विभिन्न स्टिकरहरू छ, स्टिकरहरू खोज्नुहोस्, यहाँनिर भेट्न सक्नुहुन्छ स्टिकर। यहाँ घन्टी छान्नुहोस्, त्यसपछि घन्टी छान्नुहोस् है, घन्टी छान्नुहोस्, लेयरमा जानुहोस्, टेक्स्टमा जानुहोस्, त्यसपछि यहाँनिर स्टिकरमा जानुहोस्, यहाँ घन्टी छान्नुहोस् है, त्यसपछि ओके गर्नुहोस् है, यो घन्टी, ओके, यो घन्टी हो नि त, यो घन्टी भयो। ओके, अनि त्यसपछि यहाँनिर बिचमा हामीले सब्सक्राइब लेख्नुपर्ने हुन्छ है। यहाँ तल तपाईँको यहाँ तल हेर्नुहोस् है, यसरी हेर्नुहोस् है, यो जुन टी लेखेको टेक्स्ट छ यो अहिलेको बेल, यो यहाँ तल ट्याप गर्नुहोस् अनि त्यसपछि तन्काइदिनुहोस्, बराबरी बनाउनुहोस् है, ओके गर्नुहोस्। त्यसपछि फेरि अब माथि लेयरमा ट्याप गर्नुहोस् अनि टेक्स्ट गर्नुहोस्, त्यसपछि सब्सक्राइब लेख्नुहोस् यहाँनिर, एसी सब्सक्राइब लेख्नुहोस् अनि त्यसपछि ओके गर्नुहोस्। त्यसपछि यहाँ फन्ट आफूले मन परेको फन्ट छान्नुहोस्, यसको साइज बढाउनुहोस् सट्टसँगले, ओके। अनि त्यसपछि अब फन्ट छान्नुहोस्, यहाँ फन्टमा ट्याप गर्नुहोस् अनि त्यसपछि फन्ट आफूलाई मनपर्ने खालको फन्टहरू छान्नुहोस्।
ओके, ओसवाल बोल्ड मैले छाने, ओके गरेँ है। ओके, यसरी हैन। यति भएपछि अब के गर्ने भन्दाखेरि अब यो जुन सब्सक्राइब भन्ने छ यसलाई रातो बनाउनु पर्ने हुन्छ हैन, रेड कलर बनाउनु पर्ने हुन्छ। यसलाई यहाँ तल तन्काइदिनुहोस्, यहाँ सट्ट बराबरी बनाउनुहोस्। अनि त्यसपछि यसको कलर जुन छ कलर चेन्ज गर्नुपर्ने हुन्छ। कलरको लागि यो माथि यो तपाईँको सिजरको छेउमा कैँचीको पर दाहिनेपट्टि सेतो थोप्ला छ, यसमा ट्याप गर्नुहोस् हैन। यो चाहिँ तपाईँको कलर अप्सन हो। त्यसपछि यहाँ रातो बनाउनु पर्ने हुन्छ हैन, रातो। त्यसपछि ओके है, यो रातो भयो हैन टेक्स्ट। अब हेर्नुहोस्, अब के गर्ने भन्नुहुन्छ भने अब यो जुन टेक्स्ट छ यो टेक्स्टलाई सुरुमा रातो हुन्छ अनि सब्सक्राइब गरेपछि सब्सक्राइबमा ट्याप गरेपछि खैरो खैरो सेतो सेतो खालको हुन्छ हैन त। त्यसको लागि यसलाई हामी यो जुन टेक्स्ट छ यो टेक्स्टलाई हामी तपाईँले काट्नुपर्ने हुन्छ बिचमा हैन, काट्नुपर्ने हुन्छ। अब मैले यहाँ सेलेक्सन काट्नुभन्दा अगाडि कपी गर्नुपर्ने हुन्छ। मैले यसलाई डुप्लिकेट यहाँ तल तिनवटा थोप्ला दाहिनेपट्टि साइडमै तिनवटा थोप्लाहरू छ हैन, यसमा ट्याप गर्नुहोस्, त्यसपछि डुप्लिकेट गर्नुहोस् हैन। यो दुईटा भयो। दुईटा भइसकेपछि के गर्नुपर्छ भन्दाखेरि यो जुन छ यो ओरिजिनल जुन सब्सक्राइब भन्ने सुरुमा लेखेको थियो यसलाई चाहिँ काट्नुपर्ने हुन्छ हैन बिचमा हैन। माथि यो तपाईँको कैँची छ, कैँचीमा ट्याप गर्नुहोस्, सिजर्समा ट्याप गर्नुहोस्। त्यसपछि सिजरमा ट्याप गरिसकेपछि trim to right of plate भन्ने यो दोस्रो अप्सन जुन छ बिचको अप्सन, त्यसमा ट्याप गर्नुहोस् है। त्यहाँ काटिएको छ। अनि त्यसपछि तल अर्को सब्सक्राइब भन्ने चाहिँ यहाँ देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोस् हैन, ट्याप गर्नुहोस् अनि यसको कलर चेन्ज गरिदिनुहोस् है, कलर है ठ्याक्कैसँगले यसरी यसको कलर लगभग खैरो खैरो खालको हुन्छ है। ओके, यो खैरो खालको हुन्छ। जे सेतो बाहेक रातो बाहेक अरू कलर बनाऊँ न, अघिको रातो छ हैन, ओ यतिको बनाइदिउँ। ओके है, यो भयो हैन। अब ठ्याक्कैसँगले यसलाई हामी एकचोटि प्ले गरेर हेऱ्यौँ, यसरी हैन त। ओके, अब अर्को के छ भन्दाखेरि अब यहाँनिर ठ्याक्कै सब्सक्राइब, अब हामीले यहाँ ठ्याक्कै बेल बजाउनको लागि एउटा हात चाहियो हामीलाई हैन त। त्यसको लागि लेयरमा ट्याप गर्नुहोस्, त्यसपछि यहाँनिर तपाईँको स्टिकरको लोगो छ हैन, यसमा ट्याप गर्नुहोस्, त्यसपछि सर र यसरी गर्नुहोस्। अनि त्यसपछि यहाँ तल छ, तपाईँले छान्नुहोस् यहाँ हैन, यहाँ यो औँला ठहराइराखेको छ, यहाँ ट्याप गर्नुहोस्, यो छान्नुहोस्, औँला छान्नुहोस् हैन, हात छान्नुहोस्। अनि त्यसपछि यसलाई ट्याप गर्नुहोस् हैन, यो हात यसलाई ट्याप गर्नुहोस्, ट्याप गरेर यसलाई रिसाइज गर्नुहोस् टक्कसँगले यसरी हैन त। ओके, यसरी गर्नुहोस्। अनि यति गरेपछि अब कतिसम्म यसलाई स्लाइड गराउने त्यो हामीले यहाँ ठ्याक्कैसँगले विचार गरौँ। अब यसलाई ठ्याक्कै काटिदिनुहोस्, ठ्याक्कै यति गरेर यहाँ आफूले माथि ओके गरेर यसलाई स्लाइड गर्नुहोस्। तपाईँले टक्कसँगले कहाँ आएर रोकिने। ल, अब यसलाई ठ्याक्कै यहाँ काटिदिनुहोस्। यो रातो सबभन्दा तल रातो जुन छ स्टिकर, यसमा ट्याप गर्नुहोस्, त्यसपछि यो कैँचीमा ट्याप गर्नुहोस्, अनि त्यसपछि फेरि बिचकोमा ट्याप गर्नुहोस्, trim to right of plate भन्नेमा ट्याप गर्नुहोस् है, ओके गर्नुहोस् है। अब त्यसपछि अब के गर्ने भन्दाखेरि अब हामीले यहाँ साउन्ड पनि लगाउनु पर्ने हुन्छ नि त, साउन्ड लगाउनु पर्ने हुन्छ। त्यसको लागि अडियोमा ट्याप गर्नुहोस्, अडियो। त्यसपछि यहाँनिर तपाईँको क्लिक भन्ने हुन्छ, एसएफएक्समा ट्याप गर्नुहोस्। त्यसपछि यहाँ क्लिक भन्ने हुन्छ, यसरी यसरी स्क्रोल गर्ने खोज्नुहोस्, क्लिक भन्ने हुन्छ, क्लिकमा ट्याप गर्नुहोस्। त्यसपछि ल 5को लगायौँ है हामीले। ल यो 5 नम्बरको लगाउनुको लागि यहाँ प्लसमा ट्याप गर्नुहोस्, प्लस, ओके। अब यो जुन छ यसको भोल्युम बढाइदिउँ। भोल्युम बढाउनुको लागि यहाँ पर यो भोल्युमको साइन छ, यसमा ट्याप गर्नुहोस्, भोल्युम स्वाटै बढाइदिनुहोस् है, ओके गर्नुहोस् है।
अब प्ले गरेर हेरौँ है। ओके, अब यति भएपछि गाइज अब यो जुन बेल छ बेललाई पनि त बजाउनु पर्यो नि हैन। त्यसको लागि के गर्ने भन्दाखेरि अब फेरि अर्को ल्याउने, यहाँनिर अर्को हात ल्याउने है। कहाँनिर राख्ने हात, त्यो हात भन्दाखेरि यतिकोमा राख्ने है। त्यसपछि यतिकोमा त्यो हात राख्ने ठाउँ है, यो जुन लाइन छ यहाँ त्यो हात रहन्छ, त्यसमा लेयरमा ट्याप गर्नुहोस्। त्यसपछि फेरि यहाँ तपाईँले स्टिकर छान्नुपर्ने हुन्छ हैन। स्टिकर छान्नको लागि यसरी ठ्याक्कै यहाँनिर तेर्सो खालको हात छानौँ, अहिले चाहिँ तेर्सो खालको हैन। त्यसपछि यसलाई यहाँ तल ट्याप गर्नुहोस्, फेरि यो जुन अहिले भर्खर ल्याएको लेयर छ यसलाई ट्याप गर्नुहोस्, न्यू लेयरमा ट्याप गर्नुहोस् हैन। त्यसपछि सट्ट सानो बनाइदिनुहोस् है, टक्कसँगले हैन। ओके, यतिको हैन। त्यसपछि यसलाई ओके गरौँ। अब यसलाई कति स्लाइड गर्ने त, टक्क अनि यतिकोमा काटिदिउँ अब हैन। यसमा अब ठ्याक्कै अहिलेको जुन स्टिकर छ त्यो स्टिकरमा ट्याप गरौँ। ट्याप गरेपछि यो कैँची छ, कैँची सिजर्समा ट्याप गर्नुहोस्, ट्रिम स्प्लिटमा ट्रिममा ट्याप गर्नुहोस्। ट्याप गरेपछि यो बिचमा trim to right of plate भन्ने छ, ट्याप गर्नुहोस्। त्यसपछि यो काटियो, ल हेर्नुहोस् है। ओके, अब गाइस फेरि यहाँनिर लगाउनु पर्यो एउटा आवाज, एउटा साउन्ड लगाउनु पर्ने हुन्छ, साउन्ड इफेक्ट यतिकोमा लगाउँ है। त्यसको लागि अडियोमा ट्याप गर्नुहोस् हैन। त्यसपछि SFX एसेट्समा ट्याप गर्नुहोस्। त्यसपछि यहाँ बेल 3 मा ट्याप गर्नुहोस्। त्यसपछि यहाँ छान्नुहोस्। ल यो 3 नम्बरको यो 3 4 को लगाउँ, बेल 3 4 लगाउँ है। त्यसको लागि प्लसमा ट्याप गर्नुहोस् है, ओके गर्नुहोस्। अब प्ले गरेर हेरौँ है सुरुबाट। ओके ओके, लगभग लगभग तयारी हुँदै गरेको अवस्था नि त गाइस। अब स्लाइड दिनु पर्यो भने यो टेक्स्टलाई स्लाइड दिन सकिन्छ हैन, यो तपाईँको बेलहरूलाई स्लाइड दिन सकिन्छ, विभिन्न खालको स्लाइडहरू दिन सकिन्छ हैन। तर त्यो स्लाइडहरू दिनको लागि अब अलिकति टाइम लाग्ने भएको कारणले गर्दाखेरि सर्टकटमा एउटा तपाईँको सब्सक्राइब बेल आइकन कसरी बनाउने भन्ने आइडिया मैले तपाईँलाई बताएको छु, एउटा जानकारी दिएको छु है। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अरू बाँकी कुराहरू कति तपाईँलाई चाहिन्छ मैले जानेको कुरा म तपाईँलाई पक्कै पनि दिनेछु। र पछि तपाईँलाई के के यो युट्युबको लागि, युट्युब चलाउनको लागि चाहिने आधारहरू, पूर्वाधारहरू के के हुन्, भिडियो बनाउन चाहिने कुराहरू के के हुन्, त्यसको बारेमा तपाईँलाई लागेको उत्सुकताहरू, कौतूहलताहरू छ भने भन्नुहोस्, तलै तपाईँले ठ्याक्कै तल कमेन्टमा लेखिदिनुहोस्, म ट्राई गर्नेछु है त। धन्यवाद। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला है त। Thank you guys.